गरिकन यो भेटघाट भनेको जापानी राजदूत अहिले आफ्नो कार्यकाल पुरा गरेर जाँदै हुनुहुन्छ। यो विदाई भेट पनि भन्छौँ। कूटनीतिक तौरमा राजदूतहरू देशमा आएपछि पहिलोपटक शिष्टाचार भेट हुन्छ र अनि अन्त्यमा जाने बेलामा पनि विदाई भेट हुन्छ। त्यो नियमित जस्तै हुन्छन् यस्तो कार्यक्रमहरू। र यस सन्दर्भमा हामीले द्विपक्षीय सम्बन्धका बारेमा धेरै कुराकानीहरू भए। नेपालमा जापान सरकारबाट भएका विकास निर्माणका काम भविष्यमा पनि यसलाई निरन्तर दिने कुराहरू उहाँले बताउनुभयो। नेपाली विद्यार्थीहरू जापानमा पढिरहेका छन्, व्यवसायीहरू त्यहाँ 2000भन्दा बढी होटल व्यवसाय गरेका, अरू रेस्टुरेन्ट गरेका त्यस्तो व्यवसायहरू छन्। त्यसको साथसाथै अहिले जापान सरकारले नेपाली दक्ष कामदार अथवा त्यसमा केयर गिभरको रूपमा घरमा चाहिँ त्यहाँका ज्येष्ठ नागरिकहरूलाई सेवा गर्नको लागि, कृषिमा काम गर्नको लागि ती पनि लाने तयारी गरिरहेको छ। कोभिडको कारणले अलि ढिलो भएको र यसलाई क्रमशः बढाउँदै पनि लान सक्ने र नेपालमा जस्तो निरन्तर सहयोग भइरहेको छ त्यो अझै बढाउँदै जाने, यिनै विषयहरूमा नै हामी केन्द्रित भएर छलफल गऱ्यौँ।
हजुर। एम्बेसडर।
सकारात्मक छ होइन। उहाँको कार्यकालमा पनि अब धेरै कामहरू भए जो निरन्तर रहेका थिए। पोखरामा चाहिँ नि यो खानेपानी एउटा ठुलो बृहत्तर योजना छ, त्यो योजनाको शिलान्यास गर्ने कुरा भयो। अब यही सुरुङ मार्ग चाहिँ नि हाम्रो नागढुङ्गा सिस्ने खोला यो सुरुङ मार्गको काम जापान सरकारकै सहयोगमा भइरहेछ, यसलाई अगाडि बढाउने कुरा पनि अहिले नै सुरु भएको छ। यो लगायत अरू अब कोभिड-19को यो रोकथामको लागि अब खोपहरू आउँदैछ, यसको लागि पनि ठुलो धनराशिको सहयोग गर्ने कुराहरू भएको छ र नेपालको लागि एउटा ठुलो मित्र राष्ट्र र ठुलो सहयोग साझेदार, विकास साझेदार पनि भएको हुँदाखेरि विभिन्न क्षेत्रमा जुन विकासका कामहरू भएका छन् यसलाई अगाडि बढाउने, सँगसँगै दुई देशबिचको भ्रमणहरू, उच्चस्तरीय भ्रमण जसले सम्बन्धलाई नजिक बनाउँछ। नेपालको राष्ट्रपतिको भ्रमण जापानमा भयो, नेपालका मन्त्रीहरूको जापानमा भ्रमण भएको छ र अब भविष्यमा फेरि उहाँ त अहिले जाँदै हुनुहुन्छ, तर भविष्यमा चाहिँ नि त्यहाँको सङ्घीय संसदका प्रमुखहरू प्रधानमन्त्रीको नेपाल भ्रमण गराउने कुराहरूमा पनि म गएर पनि त्यसमा लागिरहनेछु भनेर यिनै कुराहरू हामी बिचमा भयो।